ओम शान्ति, ओम शान्ति। आज बाबाले हामी बच्चाहरूलाई आपसमा यदि आत्मिक दृष्टि र आत्मिक भाव भयो भने रुहानी प्यार बढ्छ भन्नुभएको छ। रुहानी प्यार, आत्मासँगको प्यार, आत्मासँगको प्यार छ भने कहिले पनि भनौँ मतभेद या भनौँ जसरी बाबाले भन्नुहुन्छ नि खारा पानी हैन, त्यस्तो हुँदैन, क्षीरखण्ड जस्तो हुन्छ हैन, एकदमै स्नेह हुन्छ। यदि आत्मिक दृष्टि र आत्मिक भाव छ भने एकदम गहिरो स्नेह हुन्छ। तर देह अभिमान, देहको भान छ भने फेरि त्यहाँ नै अनेक प्रकारको हैन खारा पानी जस्तो, नुनिलो पानी जस्तो हैन या मतभेदहरू हुन सक्छ। त्यस कारणले बाबाले भन्नुभएको छ कि आपसमा भाइ भाइ हो, यो पक्का बुद्धिमा मनन चिन्तन गरेर दृष्टि पनि त्यस्तै बनाऊ हैन, त बल्ल फेरि एकदम प्यार हुन्छ, रुहानी प्यार हुन्छ, आत्मिक प्यार हुन्छ भन्नुभयो। र अर्को कुरा, आत्मा एकदम सानो छ, यहाँ संसार रङ्गमञ्चमा खेल खेल्न आत्मा आउँछ यो शरीर रूपी ड्रेस धारण गरेर। फेरि जब परमधाममा सारा संसार विनाश हुन्छ, सबै आत्माहरू परमधाममा जान्छन्। त्यो परमधाममा गएर फेरि आत्मा कहाँ बस्छ? आफ्नो आफ्नो सेक्सनमा, आफ्नो आफ्नो जहाँ जहाँ ठाउँ छ त्यहीँ गएर आत्मा बस्छ। देवताहरूको देवताहरूको ठाउँमा, धर्मपिताहरू धर्मपिताको ठाउँमा, जुन जुन धर्म मान्ने हो त्यही त्यही ठाउँमा गएर बस्छन्। आत्मालाई बस्नलाई धेरै ठुलो ठाउँ चाहिँदैन, आत्मा त एकदम सूक्ष्म हुन्छ, सानो हुन्छ हैन। त यो कुरा बाबाले हामीलाई बताउनुहुन्छ कि यहाँ विभिन्न ठाउँमा विभिन्न शरीर धारण गरेर जो रोल छ त्यो निभाउँछ भने घर जाने बेलामा फेरि बाबाको नजिकै हैन, बाबाको नजिकै, आत्मा त सानो सूक्ष्म छ नि, नजिकै आफ्नो आफ्नो सेक्सनमा गएर फेरि आत्माहरू बस्छ। जुन कुरा कसैले बताउन सक्दैन, त्यो बाबाले हामीलाई बताउनु भएको छ। आजको मुरली छ 2081 जेठ 19 गते शनिबार र जुन 1 तारिक हो 1/6/2024। मीठे बच्चे, तिमीहरू सबै आपसमा रुहानी भाइ भाइ हो। तिम्रो रुहानी प्यार हुनुपर्छ। आत्माको प्यार आत्मासँग होस्, शरीरसँग होइन। आत्माको प्यार कोसँग होस्? आत्माको प्यार आत्मासँग होस्, शरीरसँग होइन। प्रश्न छ, बाबाले आफ्नो घरको कुन चाहिँ आश्चर्यजनक कुरा सुनाउनु भएको छ? बाबाले आफ्नो घरको कुन चाहिँ आश्चर्यजनक कुरा सुनाउनु भएको छ? घरको आश्चर्यजनक कुरा के हो भन्दा उत्तर छ, जति पनि आत्माहरू मेरो घरमा आउँछन् उनीहरू आफ्नो सेक्सनमा आफ्नो नम्बरमा फिक्स हुन्छन्। उनीहरू कहिले पनि चल्दैनन्। त्यहाँ सबै धर्मका आत्माहरू मेरो नजिकै रहन्छन्। त्यहाँबाट नम्बरवार आआफ्नो समयमा पाठ खेल्न आउँछन्। यो आश्चर्यजनक ज्ञान यही समयमा कल्पमा एकै पटक तिमीहरूलाई मिल्छ, अरू कसैले यो ज्ञान दिन सक्दैन। कल्पमा अनि एकै पटक तिमीहरूलाई मिल्छ, अरू कसैले यो ज्ञान दिन सक्दैन बाबाले बाहेक। ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। बच्चाहरूले जानेका छौ हामी आत्माहरूलाई बाबाले सम्झाउनुहुन्छ र बाबाले आफूलाई आत्माहरूको बाबा सम्झनुहुन्छ। यस्तो कसैले जान्दैनन् न त कसैले आफूलाई आत्मा सम्झ भनेर कहिले कसैलाई सम्झाउँछन्। उहाँ बाबा नै बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ। यस ज्ञानको प्रालब्ध तिमीहरूले नम्बरवार पुरुषार्थ अनुसार नयाँ दुनियाँमा लिनेछौ। यो दुनियाँ परिवर्तन हुँदैछ र परिवर्तन गर्ने बाबा हुनुहुन्छ। यो सबैलाई याद हुँदैन। यहाँ त सम्मुख बसेका छौँ। घरमा गएपछि सारा दिन आफ्नो धन्दा आदिमा नै लाग्छौँ। बाबाको श्रीमत छ, बाबाको श्रीमत छ प्यारा बच्चाहरू। के छ श्रीमत? प्यारा बच्चाहरू के छ श्रीमत? के छ श्रीमत? के छ श्रीमत? प्यारा बच्चाहरू जहाँ बसे पनि तिमीले मलाई याद गर। जसरी कन्यालाई थाहा हुँदैन मलाई कुन पति मिल्नेछ, चित्र देखेपछि उसको याद रहन्छ। जहाँ बसे पनि एक अर्कालाई दुवैले याद गर्छन्। यसलाई भनिन्छ जिस्मानी प्यार। यो हो रुहानी प्यार। रुहानी प्यार कोसँग? बच्चाहरूको रुहानी बाबासँग र बच्चाहरूको बच्चाहरूसँग। बच्चाहरूको कोसँग रुहानी प्यार? रुहानी बाबासँग र बच्चाहरूको बच्चाहरूसँग। तिमी बच्चाहरूको पनि आपसमा धेरै प्यार हुनुपर्छ। मतलब आत्माहरूको आत्माहरूसँग पनि प्यार हुनुपर्छ। यो शिक्षा पनि अहिले तिमी बच्चाहरूलाई मिल्छ। दुनियाँका मनुष्यलाई केही पनि थाहा छैन। तिमीहरू सबै भाइ भाइ हो। त्यसैले आपसमा अवश्य प्यार हुनुपर्छ, किनकि एक बच्चा एक बाबाका बच्चा हो। यसलाई भनिन्छ रुहानी प्यार। ड्रामा प्लान अनुसार केवल पुरुषोत्तम सङ्गम युगमा नै रुहानी बाबा आएर रुहानी बच्चाहरूलाई सम्मुख सम्झाउनुहुन्छ र बच्चाहरूले जानेका छौ बाबा यहाँ आउनु भएको छ। हामी बच्चाहरूलाई फुल समान पवित्र पतितबाट पावन बनाएर साथमा लिएर जान। यस्तो होइन हातमा समातेर लिएर जानुहुन्छ। सबै आत्माहरू यसरी उड्नेछन् जसरी सलहरूको बथान जान्छ। सलहरूको बथान हिमालयतिरबाट तराईतिर जान्छ नि, हैन? सल एकदम पुरा आकाशै कालो गराएर उडेर जान्छ, हैन? उनीहरूको पनि कोही गाइड हुन्छ। आजकल त्यति सुनिएको छैन, हैन? पहिला पहिला वर्ष दुई वर्षमा गए यसरी ल के हो कालै गयो सल हो सल हो भनेर सुनिन्थ्यो, तर आजकल चाहिँ त्यो सुनिएको छैन। गाइडहरू अरू पनि, अच्छा, उनीहरूको पनि कोही गाइड हुन्छ। गाइडहरूसँग अरू पनि गाइड हुन्छन् जो अगाडि बस्छन्। जब सारा बथान सँगसँगै जान्छन् तब धेरै आवाज हुन्छ। सूर्यको प्रकाशलाई पनि ढाक्छ। यति ठुलो बथान हुन्छ। तिमी आत्माहरूको त कति ठुलो अनगिन्ती बथान छ, कहिले गणना गर्न सकिँदैन। यहाँ मनुष्यको गणना गर्न सकिँदैन। निकाल्न त जनसङ्ख्या निकाल्छन्, त्यो पनि एकुरेट निकाल्दैन। जनसङ्ख्याको गिन्ती त भइरहेको हुन्छ, तर गिन्ती हुँदाहुँदै जन्मिने र शरीर छोड्ने भइरहेको हुन्छ। एकुरेट त हुँदैन, लमसम हैन हुन्छ। आत्माहरू कति छन् त्यो हिसाब कहिले निकाल्न सक्दैनन्, अन्दाज लगाउन सक्छन्। सतयुगमा कति मनुष्य हुन्छन्, एक सेकेन्डमा कति जन्मिन्छन् होला, एक सेकेन्डमा कति मर्छन् होला विश्वभरि, हैन? त कसरी त्यो अब जनसङ्ख्या गन्ने बेलामा त कति समय लगाउँछ नि त, हैन? यता नेपालमा गन्दासम्म उता कति जन्मी, नेपालमै गन्दा गन्दै कति जन्मिसकेको हुन्छ, हैन? यो त एउटा केवल अड्कल मात्रै हुन्छ। सतयुगमा कति मनुष्य हुन्छन्, किनकि केवल भारतखण्ड मात्र रहन्छन्। अन्दाज लगाउन सकिन्छ कि सतयुगमा कति मनुष्य हुन्छ, किनकि केवल भारतखण्ड मात्र रहन्छ। तिमीहरूको बुद्धिमा छ हामी विश्वको मालिक बनिरहेका छौँ। आत्मा जब शरीरमा हुन्छ तब जीव आत्मा हुन्छ। त्यसैले दुवैले सँगसँगै सुख अथवा दुःख भोग्छन्। धेरै मानिसले यस्तो सम्झन्छन्, आत्मा नै परमात्मा हो, उसले कहिले दुःख भोग्दैन, निर्लेप छ। धेरै बच्चाहरू यस कुरामा पनि अल्मलिन्छन्। मैले आफूलाई आत्मा त निश्चय गरेँ, तर बाबालाई कहाँ याद गर्ने? यो त जानेका छौँ बाबा परमधाम निवासी हुनुहुन्छ। आफूलाई त म आत्मा निश्चय गरेँ, तर बाबालाई मैले कहाँ याद गर्ने? फेरि बाबा भन्नुहुन्छ यो त बच्चाहरूले जानेका छौँ नि, बाबा परमधाम निवासी हुनुहुन्छ। बाबाले आफ्नो परिचय दिनुभएको छ। कहीँ पनि हिँड्दा डुल्दा बाबालाई याद गर, बाबा निवास गर्नुहुन्छ परमधाममा, तिमीहरूको आत्मा पनि त्यहाँ निवास गर्छ। फेरि यहाँ पाठ खेल्न आउँछ। यो ज्ञान पनि अहिले मिलेको छ। तिमी देउता हुँदा तिमीहरूलाई त्यहाँ यो याद हुँदैन, फलाना फलाना धर्मका आत्माहरू माथि हुन्छन्, माथिबाट आएर यहाँ शरीर धारण गरेर पाठ खेल्छन्। यो चिन्तन त्यहाँ चल्दैन। पहिला यो थाहा थिएन बाबा पनि परमधाममा रहनुहुन्छ, त्यहाँबाट यहाँ आएर शरीरमा प्रवेश गर्नुहुन्छ। अब उहाँ कुन शरीरमा प्रवेश गर्नुहुन्छ? उहाँले आफ्नो ठेगाना त बताउनुहुन्छ। तिमीले यदि शिव बाबा केयर अफ परमधाम लेख्यौ भने परमधाममा त चिठी जान सक्दैन, सक्छ? चिठी जान सक्दैन। त्यसैले लेख्छौ शिव बाबा केयर अफ ब्रह्मा बाबा। यो त साकारमै हुन सक्छ, साकार दुनियाँमा। फेरि यहाँको ठेगाना राख्छौ, किनकि तिमीहरूले जानेका छौ बाबा यहाँ नै आउनुहुन्छ, यस रथमा प्रवेश गर्नुहुन्छ। हुन त आत्माहरू पनि माथि निवास गर्छन्, तिमीहरू भाइ भाइ हो। सदैव यही सम्झ, ऊ आत्मा हो, उसको नाम फलाना हो। आत्मालाई यहाँ देख्छन्, तर मनुष्य देह अभिमानमा आउँछ। आत्मालाई देख्छन् तर घरिघरि के हुन्छ? देह अभिमानमा आउँछन्। बाबाले देही अभिमानी बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ तिमीले आफूलाई आत्मा सम्झ, आत्मा तिमीले आफूलाई आत्मा सम्झ अनि मलाई याद गर। अहिले बाबा सम्झाउनुहुन्छ, म यहाँ आउँछु, आएर बच्चाहरूलाई ज्ञान पनि दिन्छु। पुरानो अङ्ग लिनुभएको छ, जसमा मुख्य छ यो मुख, आँखा पनि छन्। ज्ञान अमृत मुखबाट मिल्छ। गौमुख भन्छन् हैन, अर्थात् माताको यो मुख हो। बडी माताद्वारा तिमीहरूलाई गोदमा लिनुहुन्छ। कसले? शिव बाबाले। उहाँ त यहाँ हुनुहुन्छ। यो सारा ज्ञान बुद्धिमा रहनुपर्छ। मैले तिमीहरूलाई प्रजापिता ब्रह्माद्वारा गोदमा लिन्छु, त्यसैले त यी माता भए। गायन पनि छ, तुम मात पिता हम बालक तेरे, तेरे कृपा ते सुख घनेरे। त्यसैले उहाँ सबै आत्माहरूका बाबा हुनुहुन्छ। उहाँलाई माता भनिँदैन, उहाँ त बाबा नै हुनुहुन्छ। बाबाबाट वर्षा मिल्छ, फेरि माता चाहिन्छ। उहाँ यहाँ आउनुहुन्छ। अहिले तिमीहरूलाई थाहा भएको छ बाबा माथि रहनुहुन्छ। हामी आत्माहरू पनि माथि रहन्छौँ, फेरि यहाँ आउँछौँ पाठ खेल्न। दुनियाँलाई यी कुराको विषयमा केही पनि थाहा छैन। उनीहरूले त ढुङ्गा माटोमा परमात्मा हुनुहुन्छ भन्ने गर्छन्। त्यसो भए त अनगिन्ती परमात्मा हुने भए। यसलाई भनिन्छ घोर अन्धकार। गायन पनि छ, ज्ञान सूर्य प्रकटा अज्ञान अँधेर विनाश। अहिले तिमीहरूलाई ज्ञान छ, यो रावण राज्य हो जसकारण अँध्यारो छ। त्यहाँ त रावण राज्य हुँदैन, त्यसैले कुनै विकार हुँदैन। देह अभिमानमा देह अभिमानी पनि हुँदैन। त्यहाँ आत्म अभिमानी रहन्छन्। आत्मालाई ज्ञान हुन्छ।
अहिले साना बच्चा छौ, अहिले हामी जवान बनेका छौँ, अहिले शरीर वृद्ध भएको छ, त्यसैले अब यो शरीर छोडेर अर्को लिनु छ। त्यहाँ यस्तो भनिँदैन फलानु मर्यो, हैन? कहाँ? सतयुगमा मर्यो शब्द प्रयोग हुँदैन। त्यो त हो नै अमरलोक। खुसीसँग एउटा शरीर छोडेर अर्को लिन्छन्। अहिले आयु पुरा भएको छ, यो छोडेर नयाँ लिनु छ। त्यसैले सन्यासीहरू सर्पको दृष्टान्त दिन्छन्। दृष्टान्त वास्तवमा बाबाले दिनुभएको हो, त्यसलाई फेरि सन्यासीहरूले लिन्छन्। त्यसैले बाबा भन्नुहुन्छ, यो जुन ज्ञान तिमीहरूलाई दिन्छु यो प्राय लोप हुन्छ। बाबा शब्द पनि छ, चित्र पनि छ, तर आटामा नुन जस्तै, हैन? आटामा नुन थोरै राख्छ नि जसरी, त्यसरी नै शास्त्रहरूमा छ कुनै शब्दहरू, तर त्यो एकदम आटामा नुन जस्तो छ। त्यसैले बाबा बसेर अर्थ सम्झाउनुहुन्छ। जसरी सर्पले पुरानो काँचुले छोडिदिन्छ र नयाँ काँचुले आउँछ, उहाँको लागि यस्तो भनिँदैन। एउटा शरीर छोडेर अर्कोमा प्रवेश गर्नुहुन्छ होइन। काँचुली फेर्ने एक सर्पको नै दृष्टान्त छ। त्यो काँचुलीलाई सर्पले देख्छ पनि, जसरी कपडा उतारिन्छ त्यसै गरी सर्पले पनि काँचुली हैन छोड्छ र अर्को मिल्छ। देखेछ नि सर्पको काँचुली, हैन? सर्प त जिउँदै हुन्छ, यस्तो पनि होइन सधैँ अमर रहन्छ। दुई तीन काँचुली फेरेर फेरि मर्छ। त्यहाँ पनि तिमीले समयमा एउटा काँचुली छोडेर अर्को लिन्छौ। जानेका छौ अहिले हामी गर्भमा जानु छ, त्यहाँ त छ नै योगबलको कुरा। योग बलबाट तिमी जन्मन्छौ, त्यसैले अमर भनिन्छ। आत्माले भन्छ अब म बुढो भएँ, शरीर पुरानो भएको छ, साक्षात्कार हुन्छ, अब म गएर सानो बच्चा बन्छु। आफै शरीर छोडेर आत्मा गएर सानो बच्चामा प्रवेश गर्छ। त्यस गर्भलाई जेल होइन महल भनिन्छ। पाप त हुँदैन जसकारण भोग्नु परोस्। गर्भ महलमा आरामसँग रहन्छ, दुःखको कुनै कुरा हुँदैन। यस्तो कुनै नराम्रो चिज खुवाउँदैनन् जसबाट बिमारी हुन जान्छ। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू तिमीहरू, के भन्नुहुन्छ बाबा? अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू तिमीहरू, के भन्नुहुन्छ? तिमीहरू प्यारा बच्चाहरूलाई बाबाले के भन्नुहुन्छ? तिमीहरू हैन मुरली सुन्दा पनि आत्म अभिमानी भएर जति सुन्यो त्यति आनन्द आयो। त्यो मुरलीको एक एक पोइन्टले हृदयलाई छुन्छ, हैन, दिलमा पस्छ, बुद्धिमा पस्छ, दिलमा जान्छ। तर देह अभिमानमा भएर सुन्नु भनेको तातो तावा हो। तातो तावा भएर सुनेर कानले एउटा कानले सुन्यो, अर्को कानले उडायो, अनि एकछिनपछि मुरलीमा के थियो भन्दा केही पनि थाहा छैन। अनि त्यसरी जीवनमा परिवर्तन आउँछ, संस्कारमा परिवर्तन आउँछ, कदापि आउँदैन। त्यस कारणले बाबाले भन्नुहुन्छ, मुरली सुन्दा पनि शिव बाबाले माध्यम या पढेर आवाज कसैको पनि होस्, तर बुद्धिमा बाप दादालाई राखेर बाप दादाको मुरली सुन्दैछु, म आत्माले शिव पिता परमात्माले मलाई ज्ञान रत्न दिइरहनु भएको छ, त्यो स्मृतिमा हामीले मुरली सुन्छौँ भने त्यसको आनन्द अर्कै हुन्छ, हैन। नै त देह अभिमानमा बसेर सुनेछ भने कोही आइरहेछ गइरहेछ के गरिरहेछ, ध्यान त सारा वाचम्यान, कुन म्यान? कुन म्यान? वाचम्यान। वाचम्यान भनेको चौकीदारी, हैन, चौकीदारी गर्ने, ध्यान त्यता, अनि मुरली चाहिँ हाम्रो मिस भइरहेको हुन्छ। यहाँ आएर पनि, यहाँबाट सुनेर पनि, तर मुरली चाहिँ हैन माथिबाट बगिरहेको हुन्छ, ज्ञान अमृत चाहिँ। त बाबा भन्नुहुन्छ, अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू तिमीहरू निर्वाण धाममा जानु छ। कहाँ जानु छ? निर्वाण धाममा जानु छ। निर्वाण धाम भनेको कहाँ हो?
नरबहादुर भाइ, नरबहादुर भाइ, परमधाम, निर्वाण धाम, वाणीभन्दा परको धाम, नाम त अनेक छ नि। यो दुनियाँ परिवर्तन हुनेछ, पुरानोबाट फेरि नयाँ हुन्छ, हरेक चिज परिवर्तन हुन्छ। वृक्षबाट बिउ निस्कन्छ, फेरि बिउ रोपेपछि कति फल निस्कन्छ, एक बीजबाट कति धेरै दाना निस्कन्छन्। एउटा बीज लगायो हैन, त्यसले फेरि कति फल दिन्छ र कति दाना निस्कन्छ। सतयुगमा योग बलबाट एउटा मात्र बच्चा पैदा हुन्छ, यहाँ विकारबाट 4-5 बच्चा पैदा गर्छन्। सतयुग र कलयुगमा धेरै फरक छ, जुन कुरा बाबाले बताउनुहुन्छ। नयाँ दुनियाँ फेरि पुरानो कसरी हुन्छ, त्यसमा आत्माले कसरी 84 जन्म लिन्छ, यो पनि सम्झाउनु भएको छ। हरेक आत्माले आआफ्नो पाठ खेलेर जब फेरि जान्छन्, आफ्नो ठाउँमा बस्छन्। ठाउँ फेरिँदैन, आफ्नो आफ्नो धर्ममा आफ्नो ठाउँमा नम्बरवार रहन्छन्, फेरि नम्बरवार नै तल आउँछन्। त्यसैले मूल वतनको साना साना नमुना बनाएर राख्छन्। सबै धर्महरूको आफ्नो सेक्सन छ। देवी देवता हो पहिलो धर्म, फेरि नम्बरवार आउँछन्, नम्बरवार नै गएर बस्छन्। तिमी पनि नम्बरवार पास हुन्छौ, त्यही अङ्कको हिसाब अनुसार ठाउँ लिन्छौ। यो बाबाको पढाइ कल्पमा एकै पटक हुन्छ। तिमी आत्माहरूको कति सानो वंश वृक्ष हुन्छ, जसरी यहाँ तिमीहरूको यति ठुलो वृक्ष छ। तिमीहरूको भनेको देहको परिवारको वंश वृक्ष बनाउँछ नि कतिले, फलानाको नाति, फलानाको छोरा, हैन, घराना, वंशज सबै बनाउँछ हैन। त यहाँ जस्तो लौकिकमा देहको भनौँ वंश हुन्छ, बाबाले भने जसरी यहाँ तिमीहरूको देहको यति ठुलो वृक्ष छ, तिमी बच्चाहरूले दिव्य दृष्टिले देखेर फेरि यहाँ बसेर चित्र बनाएका छौ हैन। आत्मा कति सानो छ, त्यस्तै हाम्रो पनि परमधाममा हैन, जसरी यहाँ वृक्ष जस्तो कतिले बनाउँछन् त्यस्तो वंश वृक्ष भनेर बनाउँछन् चित्रबाटै, हाम्रो पनि परमधाममा अटोमेटिक के छ त, वृक्षकै रूपमा आत्माहरूको हैन, हाम्रो पुरा भनौँ ईश्वरीय सन्तानहरूको र बाबाको सबै त्यहाँ देव आत्माहरूको, धर्मपिताहरूको, अन्य आत्माहरूको सबैको त्यहाँ वंश वृक्ष छ। तिमी बच्चाहरूले दिव्य दृष्टिले देखेर फेरि यहाँ बसेर चित्र आदि बनाएका छौ। आत्मा कति सानो छ, शरीर कति ठुलो छ, सबै आत्माहरू त्यहाँ गएर बस्नेछन्। धेरै सानो ठाउँमा नजिकै बस्छन्। परमधाममा सानो ठाउँमा आत्माहरू नजिकै गएर बस्छन्। मनुष्यहरूको वृक्ष कति ठुलो छ, कहाँ गएर बस्छन् चन्द्रभाइ? चन्द्रभाइजी कहाँ गएर बस्छन् आत्मा? बाबाले भन्नुभयो परमधाममा गएर बस्छन्। वृक्ष कति, मनुष्यहरूको वृक्ष कति ठुलो छ। मनुष्यहरूलाई त ठाउँ चाहिन्छ, चल्न, फिर्न, खेल्न, पढ्न, नोकरी गर्न, सबै कुरा गर्न ठाउँ चाहिन्छ। निराकारी दुनियाँमा आत्माहरूको सानो ठाउँ हुन्छ, त्यसैले यी चित्रमा पनि देखाइन्छ। नाटक बनी बनाउँछ, शरीर छोडेर आत्माहरू त्यहाँ जानु छ। तिमी बच्चाहरूको बुद्धिमा छ, हामी त्यहाँ कसरी रहन्छौँ र अन्य धर्मावलम्बीहरू कसरी रहन्छन्, फेरि कसरी नम्बरवार अलग अलग हुन्छन्। यी सबै कुराहरू तिमीहरूलाई कल्प कल्प एउटै बाबा आएर सुनाउनुहुन्छ। अरू त सबै हुन् जिस्मानी पढाइ, त्यसलाई रुहानी पढाइ भन्न सकिँदैन। अहिले तिमीहरूले बुझेका छौ हामी आत्मा हो। आई मतलब, बाबा इङ्ग्लिस सिकाउँदै हुनुहुन्छ, आई मतलब आत्मा, माई मतलब मेरो, मेरो यो शरीर हो। मनुष्यले जानेका छैनन्, उनीहरूको त सदैव दैहिक सम्बन्ध हुन्छ। सतयुगमा पनि दैहिक सम्बन्ध हुन्छ, तर त्यहाँ तिमीहरू, यहाँ पनि दैहिक सम्बन्ध छ, सतयुगमा पनि दैहिक सम्बन्ध छ, तर अन्तर के हुन्छ? त्यहाँ तिमीहरू, अन्तर के हुन्छ यहाँ र त्यहाँमा?
यहाँ देह अभिमान हुन्छ फुल्ली, तर सतयुगमा दैहिक सम्बन्ध भए पनि आत्मा अभिमानी हुन्छ, हैन? फरक त्यो छ। तर त्यहाँ तिमीहरू आत्मा अभिमानी रहन्छ। यो थाहा हुन्छ म आत्मा हुँ, यो हाम्रो शरीर अब वृद्ध भएको छ, त्यसैले म आत्माले एउटा शरीर छोडेर अर्को लिन्छु भन्ने ज्ञान हुन्छ। यसमा अल्मलिने कुनै कुरा पनि छैन। तिमी बच्चाहरूले त बाबाबाट राजाई लिनु छ। अवश्य बेहदका बाबा हुनुहुन्छ। मनुष्यले जबसम्म ज्ञानलाई पुरा बुझ्दैनन् तबसम्म अनेक प्रश्न सोधिरहन्छन्। ज्ञान हो तिमी ब्राह्मणहरूको, वास्तवमा तिमी ब्राह्मणहरूको पनि मन्दिर छ। कहाँ छ त्यो मन्दिर? भाइजीहरू भन्नुहोस्, कहाँ छ त्यो मन्दिर, ब्राह्मणहरूको मन्दिर? कसले भन्नु हो? कहाँ छ? छलफल हुँदैछ। पुष्कर कहाँ छ? माताहरू भन्नुहुन्छ अजमेर। वास्तवमा तिमी ब्राह्मणहरूको मन्दिर पनि अजमेरमा छ। बाबा पनि भन्नुहुन्छ अजमेरमा छ। एउटा हुन्छ पुष्करणी ब्राह्मण, अर्को हुन्छ सार सिद्ध। अजमेरमा ब्रह्माको मन्दिर हेर्न जान्छन्, ब्रह्मा बसेका छन्, दाढी आदि देखाइदिएका छन्, उनलाई मनुष्यको रूपमा देखाइएको छ। तिमी ब्राह्मणहरू पनि मनुष्यको रूपमा छौ। ब्राह्मणहरूलाई देवता भनिँदैन, ब्राह्मण देवता होइन, देवता भनिँदैन। सच्चा सच्चा ब्राह्मण तिमी ब्रह्माका सन्तानहरू हौ। ब्रह्माको पनि त पूजा त्यही मात्रै हुन्छ, अरू कहिल्यै हुँदैन, हैन? अरू कहीँ छैन फेरि मन्दिर, त्यही मात्रै छ। उनीहरू कुनै ब्रह्माका सन्तान होइनन्। सन्तान त तिमीहरू हो वास्तवमा, कर्मको हैन, ब्रह्माको सन्तान। अन्तिममा आउनेलाई यो थाहा हुँदैन। तिमीहरूको यो विराट रूप हो। यो बुद्धिमा याद रहनुपर्छ। यो सारा ज्ञान हो जुन तिमीले कसैलाई पनि राम्ररी सम्झाउन सक्छौ। हामी आत्मा हौँ, बाबाका बच्चा हौँ। यो यथार्थ रूपमा सम्झिएर यो निश्चय पक्का पक्का हुनुपर्छ। यो यथार्थ कुरा हो। सबै आत्माहरूको बाबा एक परमात्मा हुनुहुन्छ। सबैले उहाँलाई याद गर्छन्। हे भगवान, मनुष्यहरूको मुखबाट अवश्य निस्कन्छ। परमात्मा को हुनुहुन्छ यो कुरा बाबा आएर नसम्झाएसम्म कसैले पनि जान्दैनन्। बाबाले सम्झाउनु भएको छ, यी लक्ष्मी नारायण जो विश्वका मालिक थिए उनीहरूले नै जान्दैनथे भने ऋषि मुनिले फेरि कसरी जान्न सक्छन्? अहिले तिमीहरूले बाबाद्वारा जानेका छौ। तिमीहरू हौ आस्तिक, किनकि तिमीहरूले रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जानेका छौ। कसैले राम्रोसँग जानेका छन्, कसैले कम। बाबा सम्मुख आएर पढाउनुहुन्छ, फेरि कसैले राम्ररी धारण गर्छन्, कसैले कम धारण गर्छन्। पढाइ एकदम साधारण पनि छ, श्रेष्ठ पनि छ। बाबामा यति ज्ञान छ जो सागरलाई मसी बनायो भने पनि अन्त्य हुँदैन। बाबा सहज बनाएर सम्झाउनुहुन्छ। बाबालाई चिन्नुपर्छ, स्वदर्शन चक्रधारी बन्नुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। राजा बाबाले धारणाको लागि के भन्नुभयो? कृष्ण भाइ, धारणाको लागि बाबाले के भन्नुभयो? पछाडि कृष्ण भाइ, दुईजना सँगै छ, अगाडि र पछाडि हुनुहुन्छ। के भन्नुभयो धारणाको लागि? अटेन्सन मुरलीमा। अनि अगाडि कृष्ण भाइ, तिमी जहाँ भए पनि मलाई याद गर्ने। विक्रम भाइजी, अरू धारणाको लागि के भन्नुभयो? कसैले पनि भन्नुहोस्। आज मुरलीमा बाबाले धारणाको लागि एक त जहाँ भए पनि मलाई याद गर्ने भन्नुभयो। अरू? अनि बाबालाई कहाँ याद गर्ने? कहाँ याद गर्ने? मलाई याद गर त बाबालाई कहाँ सम्झिने? मधुबनमा कि परमधाममा? परमधाममा हैन, परमधाममा सम्झिनु पर्यो, किनकि हामीलाई परमधाम पनि याद गर्नु छ, हामीलाई त्यहाँ जानु छ नि त, हैन? अरू के भन्नुभयो? मुरली सुन्दा आत्म अभिमानी भएर सुन्नु पर्यो। अरू? स्वदर्शन चक्रधारी बन्ने। अरू के भन्नुभयो? रुहानी स्थितिमा रहनु पर्यो। बेलप्रसाद भाइजी, आपसी प्यार हुनु पर्यो। आत्मिक रूपमा रह्यो भने मात्रै त्यो प्यार आउँछ, देह अभिमानमा रह्यो भने त रिस उठ्छ, प्यार खतम हुन्छ, हैन? अच्छा, पहिला पोइन्ट छ, सदा याद सहज भइरहोस्। यसको लागि हिँड्दा डुल्दा यो चिन्तन गर्नु छ, हामी आत्मा हो। हिँड्दा डुल्दा यो चिन्तन गर्नु छ, हामी आत्मा हो। परमधाम निवासी आत्मा यहाँ पाठ खेल्न आएको हो। बाबा पनि परमधाममा रहनुहुन्छ, उहाँ ब्रह्मा तनमा आउनु भएको छ। बाबा पनि परमधाममा रहनुहुन्छ, उहाँ ब्रह्मा तनमा आउनु भएको छ। बाबाले के भन्नुभयो? हिँड्दा डुल्दा पनि म आत्मा हुँ, आत्मिक स्वरूपमा स्थित हुने अभ्यास गरिरह्यौँ भने र परमधाममा बाबालाई कर्म योग गर्दै हामी गयौँ, बाबालाई परमधाममा सम्झिँदै कर्म गर्दै गयौँ भने फेरि योगमा बस्दा पनि सहजै बाबाको याद आउँछ, आत्मिक स्वरूप पनि हुन्छ। एकदमै धन्दाधोरीमा लागेर एकदम देहभानमा आएर दिनभरि बिताउने अनि एकैचोटि योगमा बस्दाखेरि अनि बल्ल बाबा याद गर्छु भन्दा कहाँ बाबा याद आउँछ? के के गरेको दिनभरि त्यही याद आउँछ। त्यो दिनभरि हिँड्दा डुल्दाको अभ्यास भएन भने योगमा बस्दा सारा समय अभ्यास गर्दा गर्दै बित्छ, फेरि ट्याक्क त्यो आत्मिक स्वरूप हुँदैन, बाबाको याद आउँदैन, एकदमै लामो ग्याप भयो भने। त्यही भएर एकदम सजिलो उपाय बाबाले बताउनु भयो, यादलाई सजिलो बनाउन, योगलाई सहज बनाउन हिँड्दा डुल्दा पनि त्यो चिन्तन रहिरहनु पर्यो जतिखेर पनि। अनि फेरि योगमा बस्दाखेरि पनि त्यो तार कनेक्सन बाबासँग जुटिहाल्छ। यो आज बाबाले हामीलाई एउटा युक्ति बताउनु भयो सहज यादको लागि। दोस्रो, जसरी रुहानी बाबासँग आत्माको प्यार छ, त्यसै गरी आपसमा पनि रुहानी प्यारसँग रहनु छ। आत्माको आत्मासँग प्यार होस्, शरीरसँग होइन। आत्माको आत्मासँग प्यार होस्, शरीरसँग होइन। आत्म अभिमानी बन्ने पुरा पुरा अभ्यास गर्नु छ। आत्म अभिमानी बन्ने पुरा पुरा अभ्यास गर्नु छ। वरदान, हदको कामनाबाट मुक्त बनेर, हदको कामनाबाट मुक्त बनेर सर्व प्रश्नहरूबाट पर रहने सदा प्रसन्नचित भव। हदको कामनाबाट मुक्त बनेर सर्व प्रश्नहरूबाट पर रहने सदा प्रसन्नचित भव। विस्तार। जुन बच्चाहरू हदको कामनाहरूबाट मुक्त रहन्छन् उनको अनुहारमा प्रसन्नताको झलक देखिन आउँछ। प्रसन्नचित कुनै पनि कुरामा प्रश्नचित हुँदैन। प्रसन्नचित कुनै पनि कुरामा प्रश्नचित हुँदैन। तिनले सदा निस्वार्थी र सदा सबैलाई निर्दोष अनुभव गर्नेछन्। के भन्नुभयो बाबाले? प्रसन्नचित आत्मा जो हुन्छ कुनै पनि कुरामा प्रश्नचित्त हुँदैन। प्रश्न उसले क्यों क्या भन्ने उसको मनमा आउँदैन। तिनले सदा निस्वार्थी र सदा सबैलाई निर्दोष अनुभव गर्नेछन्। कसैमाथि दोष राख्दैनन्, चाहे जस्तो सुकै परिस्थिति आओस्, चाहे जस्तो सुकै परिस्थिति आओस्, चाहे कुनै आत्मा हिसाब किताब चुक्ता गर्ने सामना गर्न आइरहोस्, चाहे जस्तो सुकै परिस्थिति आओस्, चाहे कुनै आत्मा हिसाब किताब चुक्त गर्ने सामना गर्न आइरहोस्, चाहे शरीरको कर्म भोग सामना गर्न आइरहोस्, तर सन्तुष्टताको कारण ती सदा प्रसन्नचित रहन्छन्। ती सदा प्रसन्नचित रहन्छन्। को जो हदको कामनाबाट मुक्त, हदको भनेको क्षणिक सीमित कामनाहरूबाट मुक्त बनेर सर्व प्रश्नहरूबाट पर रहनेवाला प्रसन्नचित जो आत्मा छ, ऊ जस्तो परिस्थिति आए पनि नो क्वेसन, असन्तुष्टता छैन, सदा प्रसन्नचित छ, हैन? यो कर्मको हिसाब किताब चुक्त गर्न आत्माहरू आइरहे पनि बाबाले भने तब पनि ऊ एक रस, हैन, भनौँ जो पाना था सो पालिया, अब बाँकी क्या रहा, सर्वशक्तिवान दाता बाबासँग कनेक्सन, हैन? र सारा कुरा बाबाले अधिकार दिइरहनु भएको छ। त्यो बेहद अधिकारमा रमाउने आत्मा हदको कामनाहरूमा रहँदैन, त्यो सदा प्रसन्न रहन्छ, सदा खुस रहन्छ, सदा सन्तुष्ट मणि हुन्छ र सबैलाई सन्तुष्ट गराउँछ। स्लोगन, व्यर्थको चेकिङ ध्यानपूर्वक गर, व्यर्थको चेकिङ ध्यानपूर्वक गर, लापरवाहीसँग होइन। व्यर्थको चेकिङ ध्यानपूर्वक गर, लापरवाहीसँग होइन। साथी हो, मिठे बच्चे, तिमीहरू सबै आपसमा भाइ भाइ हो। तिम्रो रुहानी प्यार हुनुपर्छ। आत्माको प्यार आत्मासँग होस्, शरीरसँग होइन। अच्छा, ओम शान्ति।